दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम हरेक हप्ता यसै समयमा प्रसारण हुने गर्छ र कला तथा साहित्य क्षेत्रका व्यक्तिहरूसँग हामी कुराकानी गर्ने गर्छौँ। यसै सन्दर्भमा कुराकानी गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ स्रष्टा यादव खरेल। स्वागत गरौँ उहाँलाई कार्यक्रममा। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद छ र आदरणीय दर्शकहरूमा मेरो हार्दिक अभिवादन।
केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले त्यही पढ्ने लेख्ने
त्यसैमा व्यस्त हुन्छ।
त्यति।
6 दशकभन्दा अगाडिदेखि साहित्य सृजना क्षेत्रमा हुनुहुन्छ, अहिलेसम्म पनि सृजना क्षेत्रमै हुनुहुन्छ। यो बिचमा यहाँको उर्वर समय कुन जस्तो लाग्छ यहाँलाई?
यो समय भनेको कुरा समय आउँछ समय जान्छ। अब त्यो धारमा आफू बगेर जाने हो र आफ्नो ऊर्जाले एनर्जीले जे दिन्छ त्यो कुराहरू गर्दै जाने हो।
हजुर,
अब जे सकेको अब गरियो, प्रयत्न गरियो। अब त्यो आम दर्शकहरूले, श्रोताहरूले, पाठकहरूले त्यसको मूल्याङ्कन गर्नुहुन्छ। जे छ ठिक छ भन्छु म।
यहाँले रेडियोमा पनि काम गर्नुभयो है?
रेडियो नेपालमा, हजुर, मैले रेडियो नेपाल र बीबीसी दुवै ठाउँ गरेँ।
रेडियो नेपालमा।
रेडियो नेपालमा 20को दशकमा 16 सालदेखि 24 सालसम्म म विभिन्न कार्यक्रमहरू सञ्चालन गर्थेँ।
हजुर,
त्यो बेलाको जस्तो बालबाटिका बच्चाहरूको कार्यक्रम, काव्यकुञ्ज भन्थ्यो, साहित्यिक कार्यक्रम, विद्यार्थी कार्यक्रम, अनि गीतिकथाको चलन थियो, गीतिकथा, अनि व्यापारिक सेवा सुरु भएपछि यो साङ्गीतिक कार्यक्रमहरू त्यसको सञ्चालन गर्थेँ। 9 वर्ष मैले रेडियोमा गरेँ, रेडियो नेपालमा। अनि बीबीसीमा चाहिँ बीबीसीको प्रारम्भिक कालमा मैले सञ्चालन गर्थेँ 2 वर्ष, उहीँ लन्डनबाटै।
त्यो बेलाको प्रविधि र अहिलेको प्रविधिमा कस्तो अन्तर पाउनुहुन्छ?
अब आकाश जमिनको अन्तर भइसक्यो, ऊ उत्तरी र दक्षिणी ध्रुव जस्तो भइसक्यो। अब त्यो बेला बेलायतमा बसेर रेडियो कार्यक्रम सञ्चालन गर्दा यहाँबाट चिठी पुग्नै 9 दिन लाग्थ्यो। 9 दिनपछि मात्रै चिठी प्राप्त गर्थ्यौँ। प्रत्यक्ष टेलिफोनमा घरमा कुराकानी हुन सक्दैन थियो। अनि आबा भन्थ्यो, आकाशवाणी पठाएर त्यो घर घरमा ल्याइदिन्थ्यो त्यो पठाएको टेलिकम्युनिकेसनले। अब त्यो समय थियो। अब अहिले सारा संसारै प्रविधिले गर्दाखेरि खल्तीमा हालेर हिँड्या हुन्छ हरेक मान्छेले। त्यसैले आकाश जमिनको अन्तर भइसक्यो।
यहाँको पहिलो गीत कहिले रेकर्ड भएको?
मैले सम्झेसम्म अब पहिला के थियो भने रेडियो नेपालमा गीत रेकर्ड गर्ने चलन थिएन। सबै कलाकारको त्यहाँ टाँसिदिया हुन्थ्यो, यो हप्तामा को कसले गीत गाउने भनेर। त्यो टाँसिए, त्यहाँ टाँस भए बमोजिम आएर गीत गाउँथे सबै। अहिले जस्तो त्यो थिएन प्रविधि, त्यो ट्र्याक बेग्लै रेकर्ड गर्ने पहिला अनि गायनपछि त्यो थिएन, सबैले एकैचोटि गर्थे। बाजा बजाउने पनि गीत गाउने पनि हुन्थ्यो र त्यो रेकर्ड गर्ने चलन थिएन। र फेरि रेकर्डको खास प्रावधान पनि थिएन, रेडियो नेपालसँग व्यवस्था थिएन। त्यो कलकत्ता गएर त्यो डिस्क रेकर्ड जो छ नि, त्यो भेनियलमा गर्ने डिस्क रेकर्ड, त्यो चाहिँ नि रेकर्ड गर्न कलकत्ता जानु पर्थ्यो। र 2, 3, 4 वर्षमा एउटा कलाकारको पालो आउँथ्यो अनि रेडियो नेपालले जो निर्धारण गरिदिन्थ्यो कोटा, त्यो बमोजिम उनीहरू गएर गर्थे। अब मेरो गीत चाहिँ मलाई लाग्छ डिबी महेश पालपाली अहिले दिवंगत भइसक्नुभयो, उहाँले र रत्नबहादुर खड्गी उहाँ पनि दिवंगत हुनुभयो। उहाँहरूले 20-21 सालतिर कलकत्तैमा गएर गर्नुभएको थियो दुईटा गीत।
कुन कुन गीत याद छ?
त्यो गीत चाहिँ एउटा जल्यो जल्यो तन जल्यो भन्ने एउटा थियो। त्यो अहिले रेडियो नेपालसँग पनि छैन, किनभने यो आर्काइभिङ गर्ने राम्रो व्यवस्थै छैन रेडियोसँग। त्यो भएले दुःख लाग्छ, त्यो राष्ट्रिय सम्पत्ति हो, सब समाप्त भएर गयो।
भन्ने त्यो गीतै छैन।
त्यो मसँग पनि छैन त्यो। अर्को एउटा चाहिँ जल्यो जल्यो तन जल्यो भन्ने त्यो दुईटा गीत त्यही बेलामा त्यो तपाईँको 20को दशकमा सुरु सुरुमा
जल्यो तन जल्यो, अनि अर्को कुन भन्नुभयो?
जल्यो जल्यो तन जल्यो भन्ने एउटा, आउँदिन म जाँदैछु भन्ने, त्यो दुईटा गीत थियो।
ए ए ए यहाँले गीत लेख्ने प्रेरणा चाहिँ कोबाट पाउनुभयो?
प्रेरणा त मलाई लाग्छ त्यो रेडियो नेपालको वातावरणै त्यस्तो थियो, त्यो वातावरण नै प्रेरणाको कारण हो।
ए भनेपछि रेडियो नेपालमा काम गर्न थालेपछि लेख्नुभयो।
हो त्यो थालेपछि, किनभने त्यहाँ त एउटा मन्दिर जस्तो थियो, फेरि एउटा मात्रै संस्था थियो, सबै त्यहीँ पुग्थे। त्यहाँ निरन्तर मैले भने नि एउटा सरस्वतीको मन्दिर जस्तो थियो। फेरि सङ्गीतमा व्यापारीकरण भइसकेको थिएन सङ्गीत, सबै त्यो एउटा पूजा आराधनाको हिसाबले गर्थे, त्यो प्रतिबद्धता थियो, आम्दानी त खास हुन्न थियो। त्यो भए हुनाले त्यहाँनेरि त्यहाँको सम्पूर्ण वातावरण र त्यो बेलाका हाम्रो सङ्गीतको, मलाई लाग्छ नेपाली सुगम सङ्गीतको सर्वोच्च शिखर, त्योभन्दा ठुलो शिखर छैन मेरो मूल्याङ्कनमा, त्यो भने नाति दाई, नाति काजी, नाति दाई, अब शिवशङ्कर, तारादेवी, अब धेरै पात्रहरू हुनुहुन्थ्यो त्यो बेला जो अहिले बितेर दिवंगत भइसक्नुभयो, पन्ना काजी, धेरै, त्यो सबै ती सबै आउने ती गर्ने। त्यसैले त्यो म कार्यक्रम सञ्चालन गर्ने भएले उहाँहरूसँगको सङ्गत र त्यहाँको सम्पूर्ण वातावरणले नै मलाई अभिप्रेरित गर्यो लेख्नलाई जस्तो लाग्छ अहिले।
बहुआयामिक व्यक्ति हुनुहुन्छ। यहाँले चलचित्र निर्माण गर्नुभएको छ, निर्देशन गर्नुभएको छ, यता कविता, गीत, अझ यहाँले प्रशासक भएर पनि काम गर्नुभएको छ। यहाँले कुन क्षेत्रमा चाहिँ आफूलाई एकदम आनन्द लाग्छ?
अब प्रशासनिक काम पनि गरेँ मैले, ठाउँ ठाउँमा विभिन्न संस्थाहरूको स्थापना कालमा गरेँ प्रमुख भएर। तर आनन्द र सन्तुष्टि चाहिँ सिर्जनामा, सिर्जना गऱ्यो भने सबभन्दा ठुलो आनन्द चाहिँ त्यो सिर्जनामै हो, त्यो काममा चाहिँ बढी आनन्द लाग्छ।
यहाँले सृजना गरेका गीतहरू 40-50 वर्ष पुराना भए है, त्यो बेला पनि त्यति नै चल्थ्यो। बिचको पुस्ताले पनि मन पराए धेरै र अहिलेको पुस्ताले पनि गुनगुनाउँछन् यहाँको गीत। के छ त्यसमा त्यस्तो?
अब सिर्जना त अनेक हुन्छ, जस्तो अब अहिले नै मैले पत्रिका हालसालै पढेको थिएँ, झन्डै 200 जस्तो गीत एक दिनमा रेकर्ड हुन्छ अरे नेपालमा। अब त्यो वर्षभरि नै रेकर्ड हुँदाखेरि त्यो एउटा सिर्जनाको बाढी नै हो भन्नुहोस् न। त्यसमा कोही राम्रा होलान्, कोही नराम्रा होलान्, विविध किसिमका गीतहरू रेकर्डिङ हुन्छ। अब त्यो भनेको एउटा नदीकोमा आएको बाढी जस्तो हो, त्यो बाढीले फिल्टर गर्दै जान्छ तपाईँको, त्योबाट त्यसमा राम्रो चिजहरू नै आउँछ, नराम्रो नै आउँछ। त्यो नराम्रो चिजहरू वा त्यति बल नभएका चिजहरू चाहिँ नि पाखा लाग्दै जान्छ, त्यो बाढीले नै फालिदिन्छ किनारमा। अनि त्यो लामो यात्रा तय गरेर जाने गीतहरू भने चाहिँ त्यो कुरा दर्शकहरूले, श्रोताहरूले निर्णय गर्नुहुन्छ। त्यो आम मानिसले रुचाइदिनु भयो त्यसलाई, र उहाँहरूले त्यो गीत लेख्ने मानिसको नभएर त्यो मेरो पनि गीत हो, त्यसले मेरो कथा भनिरहेको छ, मेरो सुख दुःखको कुराहरू छ, मेरो वेदनाको हाँसोको त्यो कुरा त्यो गीतले बोकेको छ, त्यो मर्मलाई त्यसले समाएको छ भनेदेखि त्यो श्रोताहरूले मन पराउनुहुन्छ र त्यो लामो समयसम्म बग्छ। अनि त्यो जो मन पराउनुहुन्न त्यो केही समयसम्म अहिले पनि तपाईँको विज्ञापन गरेर त्यसलाई प्रमोट गर्छन्, तर त्यो फालिन्छ केही समयपछि। त्यसैले मूल कुरा चाहिँ श्रोताहरूले मन पराउनु पर्यो र श्रोताहरूले मन पराउनलाई त्यो एकजनाको मात्रै संवेदना वा संवेदनशीलतालाई अभिव्यक्त गर्ने माध्यम नभएर त्यो सबैको कथा हुन सक्नु पर्यो। जति बढी मानिसहरूको संवेदनशीलतालाई त्यसले बोकेको हुन्छ त्यो गीत त्यति नै अमर भएर जान्छ। एउटा पक्ष अमर भने लामो समय बाँच्छ। अर्को पक्ष भने चाहिँ यो गीतलाई त्रिवेणी धेरैले भन्छन्, त्यो सही हो। त्यो भने गीत, सङ्गीत र गायन। अब गीतको सिर्जना भयो, त्यसलाई व्याख्या गर्छ फेरि सङ्गीतकारले, सङ्गीतकारले त्यसलाई ढाल्छ आफ्नो धुनमा, अनि प्रस्तोताले अनि गायक गायिकाले त्यसलाई गाउनुहुन्छ। यो तिनजनाको सम्मिश्रित स्वरूप हो नि, तिनैजनाको योगदान छ सिर्जनाको त्यहाँ। अब त्यो योगदानमा सामञ्जस्य चाहिन्छ। अब तपाईँको तिन चिजमा गीत चाहिँ एकदम राम्रो लेख्या छ, तर सङ्गीत चाहिँ त्यो गीतको मर्म अनुरूप आएन, अथवा दुईटा राम्रो भयो गायनले, फेरि गायन पनि प्रत्येकको गायकीको आफ्नो ढङ्ग हुन्छ, त्यो आवाज ठिक भएन, ठिकसँग गाइएन भने पनि त्यो चाहिँ चल्दैन लामो। लेखन पनि राम्रो, गायन पनि मिल्यो, सङ्गीत पनि मिल्यो, त्यो तिनटैको सामञ्जस्य भयो, हार्मोनी भयो तिनटाको बिचमा भने त्यो लामो समय चल्छ।
लेखन, गायन र सङ्गीत तिनै कुरा।
हो, ठिक हो।
यहाँको एउटा गीत छ नि, सपना हो भनेदेखि सपनीमै मरौँ, धेरैलाई मिल्छ के यो गीत?
हजुर,
धेरैलाई यो चाहिँ मेरै लागि बजेको गीत होला जस्तो हुन्छ। कसरी लेखिन्छ यस्ता गीत?
गीत लेखनको प्रक्रिया चाहिँ दुईटा, एउटा चाहिँ स्वतन्त्र रूपमा लेख्ने, त्यो स्वतन्त्र रूपमा भने त्यो आकाशमा बिजुली चम्किया जस्तो हो, तपाईँलाई के चिजले तपाईँको संवेदनालाई, संवेदनशीलतालाई छोइदिन्छ, त्यो छोएपछि तपाईँले फिल गरेर लेख्नुहुन्छ, एउटा प्रक्रिया स्वतन्त्र रूपमा। अनि अर्को चाहिँ सिनेमामा लेख्ने। सिनेमामा चाहिँ कथामा बाँधिनु पर्यो, तपाईँको त्यो पात्रसँग सामञ्जस्य चाहियो फेरि, अनि त्यसको अन्तर्सम्बन्धलाई विचार गर्नु पर्यो। त्यसो हुँदाखेरि गीत सिनेमामा लेखिने गीतहरूमा एउटा सीमा र एउटा अनुशासनभित्र बसेर लेख्नुपर्छ, तपाईँ त्यति स्वतन्त्र हुन पाउनुहुन्न। तर अरू नन फिल्मिङ गीतहरू लेख्नु हो भने स्वतन्त्र हुनुहुन्छ। अब यो सपना हो भनेदेखि सपनीमै मरौँ, अर्को जन्म पाएँ भने तिमीसँगै परौँ, है कि। त्यसैले यो वेदना भन्दा पनि यो मिलनको र प्रेमप्रतिको जो आग्रह छ त्यो यो ड्रिम जस्तो लाग्यो उसलाई, यो सपनै हो भने म सपनैमै मरौँ, बिउन नै नपरोस् मलाई, फेरि अर्को जन्म पाएँ मैले भनेदेखि पनि तिमीसँगै परौँ भन्ने खालको जो विचार हो त्यो चाहिँ मैले प्रेमपिण्ड चलचित्र निर्माण गर्दाखेरि बालकृष्ण समजीले लेख्नुभएको थियो, त्यसमा यो कथालाई मिलाउँदै जाँदाखेरि अनि त्योसँग मिलाएर लेखेका हौँ यो गीत लेख्दाखेरि।
आफ्नो जीवन भोगाएका गीत लेख्नु भएको छैन?
यो सम्पूर्ण एक किसिमको भोगाई हो। भोगाई दुई किसिमको हुन्छ। एउटा चाहिँ भोगाई भने आफैलाई परेको मात्रै भोगाई होइन, तपाईँले आफैलाई परेको कुरा मात्रै तपाईँले समेट्न थाल्नुभयो भने तपाईँको इमेजिनेसन जो छ, तपाईँको सोच्ने जो प्रक्रिया छ त्यो त हुँदैन, त्यो त अब त्यो त साह्रै लिमिटेड हुन्छ, अत्यन्त सीमित हुन्छ।
होइन।
त्यसैले एउटा चाहिँ तपाईँले आफै भोग्नुभयो, त्यसको आफै पात्र हुनुभयो। अर्को चाहिँ तपाईँले पढ्नुभयो, अरूको देख्नुभयो, अनि अरूको कुराहरूलाई अनुभूत गर्नुभयो, त्यसरी तपाईँले ग्रहण गर्नुहुन्छ। त्यो हरेक मानिसको प्रक्रिया त्यही हो। त्यसैले यो सबै परेका कुरा, यो कतिपयले मलाई अन्तर्वार्ता सोध्छन् यो गीतमा तपाईँको आफ्नै हो कि यो हो कि, त्यो आफ्नै हुन परेन। त्यो कुराहरू, त्यो कुरा तपाईँले त्यसलाई अनुभूत चाहिँ गर्नु पर्यो। तपाईँले त्यसलाई देख्नुभयो, तपाईँले उसको देख्नु भएको छ, उसको देख्नु भएको छ, तपाईँको वरिपरि संसार छ नि, जीवन र जगतको बिचमा हुनुहुन्छ तपाईँ। तपाईँले हेर्नु भएको छ विभिन्न कुराहरू र त्यसलाई कसरी रिसिभ गर्नुहुन्छ, त्यसैले त्यो संवेदनशीलतालाई कसरी ग्रहण गर्नुहुन्छ र अनि त्यसले तपाईँलाई कसरी छुन्छ, अनि त्यही अनुसारै तपाईँले त्यसलाई अभिव्यक्त गर्नुहुन्छ। त्यसैले मेरै गीत भन्ने कुरा होइन, तर मैले अनुभूत गरेको गीत हो।
आजकलका गीत, सङ्गीत अनि गायनमा के पाउनुहुन्छ?
होइन, अहिले त त्यो बेलाको कुरा मैले जब तपाईँ नेपाली सुगम सङ्गीतको इतिहासको विवेचना गर्दै तपाईँले आउनु भएपछि यो मूलत रेडियो नेपाल 7 सालपछि स्थापना भयो, 7 सालदेखि त्यो पछिदेखि सुरु भएर आउँदै गयो होइन। अब त्यो आएपछि नाइदाईहरूले सुरु गर्नुभयो, पहिला त सेतुरामहरूदेखि नै सुरु हुँदै हुँदै आयो, तर मूल धारको सिर्जना गर्ने हाइएस्ट त पछि नाइदाईहरू, उहाँहरूको ठुलो समूहहरू उहाँहरूले गर्दै जानुभयो। अब त्यो गरेका कारणले गर्दाखेरि त्यो बेलाको वर्गीकरण गर्दाखेरि वा विश्लेषण गर्दाखेरि कसरी गर्थे भने या त शास्त्रीय सङ्गीतको कुरा गर्थे, या चाहिँ नि लोकगीतको कुरा गर्थे, लोकभाकामा गाइने गीतहरू, या चाहिँ नि आधुनिक सङ्गीत भन्नुहोस् वा सुगम सङ्गीतको कुरा गर्थे। तर अब अहिले त्यो छैन। अहिलेको अन्तर चाहिँ के फरक पाउनुहुन्छ भन्ने तपाईँको प्रश्नको जवाफमा अहिले चाहिँ अब त यति ज्यादा भइसक्यो, किनभने संसार तपाईँको खल्तीमा छ, मानिसहरू तपाईँको अहिले झन्डै 68-70 मुलुकमा नेपालीहरूको बसोबास भइसकेको छ, अनि आउजाउ त्यत्तिकै छ। त्यो भएको हुनाले अब बाहिरका धेरै कुराहरू तपाईँले ग्रहण गर्न थाल्नुभयो। अब तपाईँले म्युजिकलाई त कतिमा वर्गीकरण गर्नुहुन्छ, अब त तपाईँको अब फ्युजनको बेला आयो, त्यो दुई थरी कुरा मिसिएर त्यो फ्युजनबाट नयाँ कुराहरू सिर्जना हुने, त्यसका उपधारहरू थुप्रा सिर्जना भइसके। त्यो भएको हुनाले अहिले त्यसरी विश्लेषण गर्न अत्यन्त गाह्रो छ, त्यति सजिलो छैन। तर समग्रमा तपाईँले हेर्नुभयो भने फरक के पाउनुहुन्छ भने पहिला त्यो धारका कुरा मात्रै गर्दा हुन्थ्यो, दुई तिनवटा मात्रै कुरा गर्दा।
अहिले चाहिँ नि यो सम्मिश्रित धार छ, फ्युजनको धार छ, त्यसका विविध हाँगाहरू आइरहेका छन्। अब राम्रा पनि छन्, नराम्रा पनि छन्। बाढी आएछ नि, त्यो बाढीमा त कति कुरा फालिने कुराहरू पनि छन्। अब ए ब्रो यस्तो भयो भन्ने गीतहरू छन्, कति छन् होइन। अब त्यो अश्लीलताले भरिएका गीतहरू पनि छन्। अब नयाँ पुस्ताले आफूलाई अभिव्यक्त गर्दाखेरि अब त्यो किसिमबाट गरिने, अब चलचित्रहरूमा पनि त्यो कुराहरू देखिन थालेछ, साहित्यमा पनि देखिन थालेछ, गीत लेखनमा पनि देखिन थालेछ। त्यसैले अहिले चाहिँ नि यो मैले भने जस्तो पहिला राम्रो पानी सिद्धासँग आउने जस्तो छैन, अहिले बाढी आएछ, त्यस यत्रो ठुलो बाढी छ कि राम्रा कुराहरू पनि छन्, नराम्रा कुराहरू पनि छन्, धेरै कुराहरू छ। तर सालाखाला कुरा गर्दा चाहिँ लेखाइको जो स्तर छ गीतको, त्यो लेखनको स्तरमा चाहिँ यो बाढी अनुसार जो स्तरीयता कायम हुनुपर्ने हो, जो वृद्धि हुनुपर्ने हो, त्यो नभएको जस्तो लाग्छ मलाई चाहिँ। समग्रमा मैले छोटकरीमा मूल्याङ्कन गर्नु पर्यो भने। र दुःखको कुरा के छ भने अर्को सबभन्दा कम प्राज्ञिक क्षेत्रमा बहस भएको, विचार विमर्श भएको वा लेखिएको पनि यही विधा हो। सङ्गीतको विधामा चाहिँ नि प्राज्ञिक क्षेत्रमा पनि त्यति प्रयासहरू भएको देख्दिनँ, लेखिएको छैन। उनीहरूले यसलाई विश्लेषण गर्ने, लेख्ने यो परम्परा पनि त्यति राम्रो सुरुवातै भएको देख्दिनँ म। त्यसैले समग्रमा हेर्दाखेरि चाहिँ लेखाइ यो जो विविधताहरू छ त्यो आफ्नो ठाउँमा छ, तर त्यो विविधतालाई अभिव्यक्त गर्ने पनि तरिका हुन्छ। त्यो चाहिँ यो गीत लेखनमै सुरुमै स्तरीयता खस्कँदै जाने, जे पनि गीत हुने, अनुप्रास मिलाइदिन साथ गीत हुने, त्यो त होइन। गीत भनेको कविता हो, त्यो कविता चाहिँ नि लयात्मक कविता हो गीत भनेको। अब त्यो लयात्मक कविता हुनलाई जो स्तर चाहिन्थ्यो त्यसमा चाहिँ नि समग्रमा सालाखालामा गिरावट आएको देख्छु।
यहाँले नारायण गोपालसँग पनि सँगै रहेर काम गर्नुभयो है?
नारायण गोपालसँग चाहिँ सङ्गत चाहिँ अब साथीभाइ लामो सङ्गत भयो धेरै अगाडिदेखि नै, तर गीत लेखनमा चाहिँ यसो भयो, नारायणसँग मैले दुईचोटि नै त्यस्तै संयोग परेन। हुन त मेरो त्यो के अरे पिउँदा पिउँदै जिन्दगी यो रित्याउन चाहन्छु म नारायण गोपालले गरे हो। नारायणको एउटा बानी के थियो भने उनी गीत मन नपरिकन त्यो कसैको पनि उसले गाउँदैन थियो, उसको बानी नै सुरुदेखि नै थियो नारायणको। त्यो भेरी सिन्सियर, त्यो कुरामा अत्यन्त इमान्दार, आफूलाई चित्त बुझ्नै पर्ने उनको बानी थियो। र दुईचोटि यस्तो बेला भयो, एकचोटि चाहिँ नारायणले आफै उनको अहिले त्यो घर अहिले त ट्रस्टमा परिणत भयो, त्यहाँ हामी बसेर उसले दुई तिनवटा गीतहरू सुनायो मलाई। अनि मैले भने ल तिमीलाई सुनाउँछु म, ल आऊ भन्यो, ल सुनाऊ भन्यो, सुना। तर ए कुरै छैन, राम्रो गरे, अब यसलाई रेकर्ड गर्ने भन्ने भएको थियो। त्यो बेला उनी पहिलोचोटि बिरामी भयो, उसले रेकर्ड गर्न नपाउँदै दोस्रोचोटि हो, त्यसपछि बिरामी भएर उनको मृत्यु नै भयो, त्यो पनि गर्न पाएनन्। बिचमा मैले यो प्रेमपिण्ड चलचित्र र चेलीबेटी त्यसको निर्माण गर्दाखेरि नारायण गोपाललाई त्यहाँ गीत गाउनलाई, दुईवटा गीत गाउनलाई त्यो तयारी गरेका थिएँ सबै कुरा। त्यो बेला पनि बिरामी भयो, बिरामी भएर त्यो बेला पनि उनी यादव यसलाई अलि दिन रोकिदेऊ उहाँ बम्बईमा, म यस्तो सन्चो भएन भने मैले पनि म रोक्न सक्ने अवस्थामै थिइनँ, मेरो अरू सेड्युल बनिसकेको थियो, अब अहिले मिलेन नारायण, पछि गरौँला भने। त्यस्तै पऱ्यो अनुकूल कि नारायणसँग मित्रता अत्यन्त धेरै लामो हुँदा हुँदै पनि हाम्रो सिर्जनामा सहकार्य खास हुन सकेन मेरो।
यहाँको यो सिने जगत चाहिँ कस्तो रह्यो?
होइन, सिनेमा त अब मैले मेरो दुईवटा भूमिका हो। एउटा भूमिका भनेको मैले भन्दा आत्मश्लाघा, सेल्फ प्रेज गरे जस्तो हुन्छ। सबै नै जसो चलचित्रको प्रमुख संस्थाहरूको संस्थापनामा मूल भूमिका मैले अभिनीत गर्ने मौका पाएँ, त्यो मेरो अभाग्य थियो। त्यो भनेको साई नेपाल चलचित्र संस्थान, त्यसको पनि म कार्यकारी अध्यक्ष थिएँ, प्रारम्भिकमा मै थिएँ। त्यो अब त्यो बेला सरकारले यत्रो महत्त्व दिएको थियो कि बालकृष्ण समजी जस्तो मान्छे अनि हाम्रो राष्ट्रकवि माधव घिमिरेहरू उहाँ बोर्डको मेम्बर हुनुहुन्थ्यो। मेरो त हैसियतै छैन उहाँहरू जस्तो मान्छे भा ठाउँमा अध्यक्ष भएर बस्ने कि व्यक्तित्वको हिसाबमा। तर के भने म त्यो विषय बेलायतबाट पढेर आएले सरकारले त्यसरी महत्त्व दिएर राजा महेन्द्रको सोच थियो त्यो बेला, त्यस्तो भएर बसेको। त्यही अनुसार पछि अहिलेको फिल्म डेभलपमेन्ट बोर्ड पनि त्यसको पनि कार्यकारी अध्यक्ष मै भएर बसेर मैले नै सेटअप गर्नमा मैले सकिया योगदान गरेको हुँ। अथवा राष्ट्रिय चलचित्र नीति जो बन्यो, चलचित्र नीतिको पनि संयोजक भएर मैले गरेका हुँ। मैले आफू सक्ने मेहनत र अरू थुप्रै संस्थाहरू छ सिनेमासँग रिलेटेड संस्थाहरू, जस्तो प्रड्युसर्स एसोसिएसन, त्यसको पनि संस्थापक अध्यक्ष म थिएँ। आफू बसेर सुरुमा त्यो संस्था स्थापना गर्न धेरै मेहनत गर्नुपर्छ। त्यसको नियम उपनियमहरू बनाउनुदेखि लिएर त्यसको संरचनाहरूको खडा गर्ने धेरै कठिन कार्य छ। त्यसमा धेरै ऊर्जा मेरो चाहिँ लगानी भएको छ र प्रमुख धेरैजसो संस्थाहरूको प्रारम्भिक कालमा मैले नै प्रमुख भएर वा अध्यक्ष भएर गर्ने मौका पाए हुनाले त्यो मैले ऊर्जा त्यता सकेको लगाएको हुँ भन्छु।
यहाँले कविता पनि लेख्नुहुन्छ, एउटा कविता सुनाउन।
कविता त त्यति याद छैन मलाई। मेरो त्यो अनि एउटा लहर व्यञ्जन छको अर्को संस्करणहरू त्यो बजारमा पाइन्छ, मैले त्यो चाहिँ लिएर आइनँ यहाँ। एउटा म खालि यो कविता भनौँ, गीत भनौँ, कविता भनौँ, मलाई यो हालसालै म यहाँ लेख्दै थिएँ, त्यो चाहिँ म तपाईँलाई सुनाउन सक्छु। यो चाहिँ के भने यो रुखलाई काटिन्छ नि, अब यो वन माफियाहरूले पनि काटिदिन्छन्, अब विभिन्न कारणले पनि डेभलपमेन्टको लागि काट्नुपर्छ भन्ने पनि छन्, विभिन्न विवादहरू भइरहन्छ यो बारे। अब यो रुख, अब निजगढको रुखकै कुरा आयो वा अरू पनि त्यस्ता थुप्रै ठाउँमा रुख काटिने कुराहरू आउँछ। अनि मलाई लाग्यो कि यो कविता वा गीत चाहिँ त्यो रुखको पोइन्ट अफ भ्यूले रुखले के भन्छ, रुखले के भन्छ, नकाट मलाई नमार मलाई, नकाट मलाई नमार मलाई, म बाँचेको छु गर्न सबको भलाइ, नकाट मलाई नमार मलाई। म वन हुँ जङ्गल हुँ जीवजन्तु सबको प्राण हुँ, म वन हुँ जङ्गल हुँ जीवजन्तु सबको प्राण हुँ, स्वच्छ हावा हरियाली म यो देशको शान हुँ, नकाट मलाई नमार मलाई, म बाँचेको छु गर्न सबको भलाइ। म जगत र जीवनको सुन्दरताको सार हुँ, म जगत र जीवनको सुन्दरताको सार हुँ, कलकल झरझर बग्ने म जलको मूलधार हुँ, नकाट मलाई नमार मलाई, म बाँचेको छु गर्न सबको भलाइ। म मरे भने जीवजन्तु मर्छ पशु पन्छी मर्छ, म मरे भने जीवजन्तु मर्छ पशु पक्षी मर्छ, मरुभूमि सुस्तरी सुस्तरी नेपालभित्र सर्छ, मलाई काटे मलाई मारे तिमीलाई पाप लाग्छ, जीवजन्तु चराचुरुङ्गी सबैको श्राप लाग्छ, नकाट मलाई नमार मलाई, म बाँचेको छु गर्न सबको भलाइ। आदर्श मेरो सबको मङ्गल मङ्गल मङ्गल, आदर्श मेरो सबको मङ्गल मङ्गल मङ्गल, मौ रुख मौ वन मौ जङ्गल जङ्गल जङ्गल, नकाट मलाई नमार मलाई, म बाँचेको छु गर्न सबको भलाइ।
सृजनाले समाजलाई कसरी परिवर्तन गर्छ?
अब त्यो चाहिँ नि दुर्भाग्य नेपालमा धेरै प्रशासकहरू जो अधिकार हातमा लिने हुनुहुन्छ उहाँहरू त्यति संवेदनशील भएको पाइँदैन विभिन्न क्षेत्रहरूमा, किनभने सिर्जनाले त यी विविध कुराहरूलाई विविध स्रष्टाहरूले प्रस्तुत गर्नुभएको छ विभिन्न माध्यमबाट, कसैले सङ्गीतबाट गर्नुभयो, कसैले लेखबाट, कसैले हास्यव्यङ्ग्यबाट, साहित्यबाट, विविध किसिमबाट आएको कुरा छ। तर त्यसलाई चाहिँ नीति निर्माण गर्ने वा जसमा एक्जिक्युटिभ पावर हुन्छ, जो कार्यकारी अधिकार जसको हातमा अन्तर्निहित हुन्छ, उहाँहरूमा त्यो संवेदनशीलता चाहियो र इमान्दारी चाहियो। दुर्भाग्यको कुरा नेपालमा त्यो न्यून छ।
पाइएला बिस्तारै। सृजना रहर हो कि अनुभव?
सिर्जना अनुभवबाट, अध्ययनबाट, संवेदनशीलताबाट प्राप्त हुन्छ, तर सुरुमा त्यो रहर हुन्छ। सुरुमा त्यो रहर हुन्छ, जब परिपक्व हुँदै जान्छ अनि त्यसले एउटा बाटो लिने हो।
भनिन्छ नि, एउटा निश्चित एज पार गरिसकेपछि मान्छेहरूमा अलिक शिथिलता आउँछ नि।
होइन, एक त तपाईँ सक्रिय हुनु भएन भने चाँडै बुढो हुनुहुन्छ, उमेरभन्दा चाँडो बुढो हुनुहुन्छ मान्छे।
हजुर,
त्यसैले मान्छेको दुईटा पक्ष हो, एउटा मानसिक एउटा शारीरिक। तपाईँले मानसिक रूपमा रिजाइन गर्नुभयो भने, आफूलाई बुढो ठान्नुभयो भने र क्रियाकलाप पनि केही गर्नुभयो भने तपाईँ जति उमेर छ त्योभन्दा चाँडो बुढो हुनुहुन्छ। त्यसैले तपाईँको 60 काट्ने बित्तिकै अब रिटायर भइयो, अब मेरो जीवन सिद्धियो भनेर तपाईँ सुत्न थाल्नुभयो भने हुँदैन। त्यो मानिस अनुसारको मा भर पर्छ, मानिसमा भर पर्छ। अब म चाहिँ जतिसम्म सकिन्छ त्यतिसम्म क्रियाशील हुनुपर्छ भन्ने सुरुदेखि नै त्यो बानी लाग्यो। सायद त्यही बानीले गर्दा अहिले पनि जे सकेको हुन त म त्यति क्रियाशील छैन, अचेल त धेरै कम क्रियाशील छु, तैपनि जे सकेको अहिले नि केही यहीँ आइसकेँ तपाईँहरू कहाँ यहाँ आएर। अब यो टिभीमा अनुहार देखाउँ यो गरौँ भन्ने त्यो खालको आग्रह त्यति रहँदैन, अब छैन। त्यो नहुँदा नै अब तपाईँहरूले भन्नुभयो ल अब जानै पऱ्यो भनेर यहाँ आइयो। हजुर
कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you. मलाई पनि दर्शकहरूसँग यसरी नजिक ल्याइदिनु भयो, त्यसको लागि धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो स्रष्टा यादव खरेल। आगामी हप्ता यस्तै स्रष्टाहरूसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम प्रस्तुता म मिनु पोखरेल लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।